हजुर
बलात्कार कुनले गरेको छैन? यो नेताहरूको पनि त 3-4 वटा बुढी छ, तपाईँहरू खोज तलास गर्नु न, कतिवटा बुढी छ यिनीहरूको।
हजुर
केटीहरू पनि अलिकति मोटरसाइकल राम्रो अनि कार सार्ज गरेर अलिकति ह्यान्डसम भयो भने मोबाइल राम्रो छ भने केटी पछि आइहाल्छ, किन नाम आउँछ भनेर के त्यसको इज्जत हुन्छ भनेर।
हजुर।
अर्का बुढो भयो भने मतलब छैन। फेरि केटा मान्छेलाई कस्तो छ, के अरे राम्री पायो भने त भइहाल्यो, पैसावाला र राम्री पायो भने अर्का बुढी भयो भने मतलब छैन। यहाँ त्यस्तो छ के, नियम कानुन पनि लुज छ र मान्छेको मन पनि त्यस्तो छ।
तर तपाईँले भने जस्तै जुन अहिले त अब आफ्नै श्रीमानले श्रीमतीलाई मुद्दा हाल्ने अवस्था आइसक्यो।
लौ कस्तो कुरा नबजे, अहिलेको स्टाइल गरेर हिँड्नु पर्यो नि। 50,000को लुगा लाउँछ, मलाई त किन सिम्पल हिँडेको माताजी अलिक चिटिक चाटक परेर चस्मा सस्मा लाएर हिरोइन भएर हिँड्नु भन्छ। हिरोइन भएर के गर्ने, अर्काले आँखा लाग्छन्। अब मेरो पहिला पहिला गृहस्थी भएर तनाव भएर अकेला बसेको, अब मेरो पछि त सबै जोइन्ट भएर आइहाल्छ होइन। मेरो पनि life story is my history, you know, and history is historical of the country. Who knows about this?
माताजी, अब जुन Sandeep लामिछानेको जुन जेठ 1 गते पेशी तोकिएको छ, जुन उनको के अब फैसला हुन्छ कि हुँदैन?
That's why I am a historical ladies.
यदि फैसला भयो भने उनी विश्वकप खेल्न पाउलान् त?
यस्तो उसले विश्वकप खेल्नु पायो भने देशको इज्जत रह्यो, यदि उसले विश्वकप खेल्न नपायो भने देशको इज्जत रहँदैन।
तर विश्वकप खेल्नको लागि त अब यताबाट बलात्कार मुद्दाबाट त सफाइ पाउनु पर्यो नि।
हे तेरिका बलात्कार सबैले लाउँछ नि, भोलि तपाईँ पनि नाम कमायो भने तपाईँलाई पनि लाउँछ नि।
सफाइ त्यो सन्दीप लामिछाने खेल्न पाउनुहुन्छ त?
उसले बलात्कार गरेको चाहिँ कुन चाहिँ, त्यो केटीलाई झिकाउनुहोस् त, त्यो बलात्कार जसले आरोपहरू लगायो नि त्यसलाई थुन्नु पर्यो नि,
त्यसलाई त अहिले प्रहरीले संरक्षण गरेको छ भनिरहेछ नि।
केही गरेको छैन। हो, अब प्रहरीले गर्यो कि कसले गर्यो त्यो चाहिँ थाहा छैन, पैसाले गर्यो कि प्रहरीले गर्यो भन्ने थाहा छैन होइन।
नाम चाहिँ गौशाला 26 दिएको छ, तर सार्वजनिक गरेको छैन।
हो, त्यो सार्वजनिक गर्नु पर्यो, नगरे पनि जसले चाहिँ यो इन्क्वायरी गर्ने, रिसर्च गर्ने के अरे माध्यममा जो चाहिँ यसमा कोअर्डिनेट छ तिनीहरूलाई नै कारवाही गर्नु पर्यो,
तपाईँले भन्नु खोज्नु भएको गौशाला 26 र सन्दीप लामिछानेलाई सँगै बसाएर कुरा गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
कुरा गर्नु पर्यो। हो, अनि मात्र हुन्छ। त्यो केटीलाई पनि ल्याउनु पर्यो नि, कसले उजुर गरेको, उजुर लिएर मात्र हुन्छ। हामीलाई चाहिँ मान्छे उपस्थिति हुनुपर्छ भन्ने, उनीहरू चाहिँ उपस्थिति नभई दर्ता हुने त्यस्तो कहाँ हुन्छ?
एउटा बोलेकै भरमा चाहिँ एउटा देशको युवालाई जुन एउटा
हामीलाई चाहिँ अब बोलेर आएर हुन्छ भन्छ, चुप लायो भने नहुने, बोले पनि नहुने, कस्तो अचम्म। कान सुने पनि नहुने, नसुने पनि नहुने, त्यस्तो पनि हुन्छ। नेपालको कानुन दैव जानु, दैवको रूपमा म छ, अब मलाई लगेर थुने पनि थुनोस्, मारे पनि मारोस्, नो टेन्सन भन्दै नाच्दै हिँड्छु म त।
नाच्दै हिँड्नुहुन्छ,
खान्छु, हग्छु, हिँड्छु, मान्छे चला त्यही त रहेछ त।
जुन सन्दीप लामिछानेको विषयलाई लिएर अहिले सडकमा आन्दोलनदेखि लिएर हरेक ठाउँमा जुन अभियन्ताहरू सबै लागिरहेका छन्, अब सन्दीपले जेठ 1 गते सफाइ नै पाउनुहुन्छ त? तपाईँले भन्नुभयो जानुहुन्छ
तपाईँको मनमा म हाँस्यो भनेर तपाईँलाई अलिकति अचम्मै लाग्ला नि। म किन हाँस्यो भने यो देशमा नि जनता नै अबुझ छ भने भगवान्को के लाभ? आउने भक्तलाई नि पूजा गर्न जान्दैन, नाकमा टिका लगाइदिने, कानमा टिका लगाइदिने, मुखभित्र टिका हालिदिने, अबिर केसरी हाल्ने, अनि अर्कोले छिछि छिछि कसरी पूजा गरेको भन्छ। अब त्यही मान्छेले लगाइदिन्छ, त्यसले नै छिछि। अनि भगवान् त हाँसेर बस्ने हो, जसले जे गर्ने गर, तिमीहरूले जे गर्यो त्यही फल पाउने हो भन्दै बस्छ कि, तर पनि तथास्तु दिइरहेको छ। अब पाउनेले पाउला, नपाउने नपाउला, त्यो बेग्लै कुरा हो। त्यो हो कर्म अनुसारको फल।
कर्म अनुसारको फल
फलको आश नगर भने आफै पाउँछ नि, बिरुवा रोपेपछि त आफै उम्रिन्छ नि, त्यो तानेर उमार्ने त होइन।
के? हजुर,
त्यो हो।
तपाईँको ध्यान दृष्टिले हेर्नु नि त, जुन सन्दीप लामिछाने के अब खेल्छन् खेल्दैनन् उनले विश्वकप?
सन्दीप लामिछानेलाई सुन्नु न,
तपाईँको ध्यान दृष्टिले के भन्छ, जुन न्याय पाउँछन् कि पाउँदैनन्?
सुन्नु, सन्दीप लामिछानेलाई चाहिँ दुश्मन लागेको छ।
दुश्मन लागेको छ,
दुश्मन लागेको छ। किन दुश्मन लागेको छ?
उनलाई फसाउने गिरोहहरूको कस्तो छ? अब त ठुलो छ के छ कस्तो छ भनिदिनु।
होइन, उसैको साथीहरू हो, अरू होइन।
उसैको साथीहरू नै लागि परेको छ।
उसैको नै उसको क्लोज फ्रेन्ड होइन, अरू उसँग मतलब कम्पिटिसन हुन्छ नि सबैमा। एउटा जब होटेलमा त कम्पिटिसन हुन्छ, देशमा वर्ल्ड कपमा जोइन हुने हो, त्यसमा त कम्पिटिसन भइहाल्छ, अनि रिसारिस हुन्छ नि, तर भित्रभित्र अपराध गरेको थाहा हुँदैन क्या।
उसकै साथीहरूबाट चलखेल छ, उसकै साथीहरू क्यानबाट चाहिँ चलखेल छ, उनलाई फसाउनुमा त्यहीँभित्र चाहिँ गिरोह छ।
चलखेल छ।
जुन गौशाला 26लाई चाहिँ नाम मात्र लिएको हो।
सब नाम चाहिँ त्यो लिएको हो के। अब त्यो गौशाला 26 जुन रिसर्चमा बस्यो नि, त्यो नालाई कसले राखेको, त्यसलाई पनि ल्याउनु पर्यो नि। त्यो कसले निर्माण गरेको त्यो गौशाला 24 होइन हो, त्यो निर्माण गर्ने व्यक्तिलाई पनि ल्याउनु पर्यो होइन। त्यसले कसरी चाहिँ गौशाला 24 राख्यो र इनोसेन्टमा मैले तपाईँलाई ल्याएर यो केसको लागि बोलिदेऊ भनेर बोल्न सकिन्छ? मान्छे मारेर काटेर आइरहन्छ, उता लुगासुगा धोएर चाहिँ स्मार्ट भएर आउँछ, त्यसलाई ज्यान मारेर कसले भन्छ?
त्यो त जसले चाहिँ यथार्थ कुरा देखेको छ त्यसले मात्र थाहा हुन्छ, तर त्यो कसले देख्यो भने थाहा हुन्न नि। There is research. त्यही भएर पुलिसले के गर्छ, रिसर्च गर्छ, डक्टर पनि रिसर्च गरेर भएको
रिसर्च गर्नको लागि त्यो गौशाला 26लाई र सन्दीपलाई सँगै ल्याउनुपर्छ।
ओ त्यो गर्नु पर्यो, सन्दीपलाई पनि राख्नु पर्यो। र उनीहरू चाहिँ हाम्रो कतिपय केसेसहरू चाहिँ राम्रो कुराहरूलाई चाहिँ हाम्रो हाइलाइट गर्दैन होइन। अब म त एकदम simple living and high thinking. I am walking alone everywhere and eating alone, but I am blessing to others and I am giving them good thoughts and making them happy, and we are the lord of the human beings to make everybody happy from the Nepal.
यतिखेर चाहिँ गृह मन्त्रालयमा रवि लामिछाने हुनुहुन्छ, तर रवि लामिछानेले चाहिँ गृह मन्त्रालयमा आइसकेपछि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ भन्ने कुरा थियो नि त, खै त रवि लामिछाने बोलेको
यस्तो नि, यता सुन्नु न, रविलाई पनि धेरै रिस गर्ने मान्छेहरू छन् के।
छन्। उनको पनि विवादको कुरा त आइरहेको छ, सहकारी विवाद चर्किरहेको छ, तर सन्दीपलाई त न्याय दिनु पर्दैन नि, एउटा पहुँचमा भएको बेला त बोल्नु पर्दैन नि,
कहिले सुन्नु, अब सुन्नु, गरिरहेको छ। हो, अब यस्तो छ, अब सुन्नु, कतिपय कुराहरू त रविलाई पनि थाहा नहोला, रविलाई पनि थाहा नहोला। तपाईँ डाइरेक्ट रविलाई भेटेर कुरा गर्नुहोस् न।
तर निर्देशन त दिन सक्नुहुन्थ्यो नि, उहाँ त एउटा गृह मन्त्रालयमा हुनुहुन्छ नि।
हो, निर्देशन कसरी दिने अहिलेको जमानामा? तपाईँको केस सुन्नु, तपाईँ त्यो भन्ने मान्छे त्यसको नजिक कहाँ गयो?
सन्दीपलाई ल छिटो सफाइ दिनु पर्यो, दबाब दिन त सकिन्थ्यो नि।
तर रविलाई पनि त के अरे रिसर्च गर्नलाई गाह्रो भयो नि, रिसर्च गर्नु गाह्रो नि। Is he truth or not भनेर उसले चाहिँ गरे। कतिपय मान्छे चाहिँ इनोसेन्ट भनेर त्यो ऱ्याप केसमा परेको हुन्छ, हेर्दा सोझो हुन्छ त्यो। अब कतिपय पुलिसहरूले भनिराखेको छ नि, कतिपय स्टेसनहरूमा साधारण लुगा लगाएर आएका व्यक्तिहरू चोर हुनसक्छ, मोबाइलहरू यताउता चोर, के भिआइपी पनि हुँदैन र? होइन, भिआइपी त्यो केएल टावरमा भिआइपी मान्छेले गाडी लिएर आएछ। म हिँडिरहेको थिएँ, पुरा जाम थियो। अनि मैले के भयो भनेर भनेको त मान्छे समात्यो अरे। के भनेर भनेको त त्यो मान्छे मोबाइल लिनु गएछ, उसले चाहिँ भाडामा ल्याएर आएछ कार होइन, भाडामा ल्याएर केएल टावरमा रोक्दैछ। रोकेर ऊ मोबाइल लिनु गएछ, के अरे मोबाइलको प्राइस सोध्नु गएछ। त्यो केएल टावरभित्र पसेर मोबाइलहरू झिक्नु लगाएर एउटा मोबाइल लुकाइदिएछ। लुकाइदिन्छ, अर्कोले देखेछ त्यो सिसी क्यामेराबाट, अनि ठ्याक्कै ऊ त्यो गर्यो, अनि प्राइस गर्दै गर्दै उसले छोड्यो, एउटा उसले लुकाइदियो, यता नमिले जस्तो गरेर गयो। अनि अर्को त्यो सिसी क्यामेरामा हेर्नेले मान्छे पठाएर तुरन्त क्यास गर्यो। भरे त के रहेछ, पुलिसलाई बोलायो। पुलिसलाई बोलाउँदा त त्यो गाडी त उसको होइन रहेछ। म पनि मनमा लाग्थ्यो कि प्राइभेट गाडीहरू बोक्नेहरू साउ होला गाडीको नि होइन रहेछ। अनि राजनीतिक जुन चुनावमा हामीलाई गाडी दिन्छ सरकारले, होइन रहेछ, इजाजत दिने रहेछ। पद अनुसार तपाईँको कतिवटा गाडी तपाईँले चाहिँ युज गर्नु पाइन्छ, त्यहाँ तपाईँको पैसै भए पनि यतिदेखि यति भनेर छुट्याएको हुन्छ क्या। तर मान्छेले यो यथार्थ कुरा हल्ला नगर्दो रहेछ, ठ्याक्कै उल्टो कुरा हल्ला गर्दो रहेछ कि। अनि त्यो उल्टोले चाहिँ खाँदो रहेछ राम्रो कुरा चाहिँ। कतिपय चाहिँ गभर्मेन्टको रुल्स रेगुलेसन राम्रो छ नि होइन, तर त्यो रुल रेगुलेसन त्यसको प्रचार हुँदैन, किनभने सत्य मान्छे अगाडि बढ्यो भने असत्यले जित्नै सक्दैन। त्यही भएर असत्य बढाउनलाई रङ वेको नोइजहरू दिनुपर्छ के, अनि मान्छे त्यसमै फलो गर्छ।
तपाईँले भन्नु खोज्नु भएको सन्दीप लामिछानेलाई फसाउनको लागि गलत जुन शक्तिहरू चाहिँ हाबी भए।
गलत मान्छेहरू परेछ, हाबी भयो। अब त्यो केटा मान्छे पनि हो, भर्खरको यङ पनि हो, हुनसक्छ कुनै केटीहरूले चाहिँ उसलाई मन परायो होला होइन, स्मार्ट पनि त छ नि केटा होइन। गर्दाखेरि अब बुढो मान्छे त छोड्दैन केटी मान्छेले भनेपछि त्यो यङलाई पनि नछोड्ला भन्नु सक्दैन। तर उनीहरू आफैले इच्छा लागेर चाहिँ के गरेर भनौँ न, अब उनीहरू दुईजनामा लभ परेर, सुन्नु न एउटा कुरा, तपाईँ सुन्नु न, तपाईँ एउटा कुरा सुन्नु न, तपाईँलाई कसैले इच्छा गर्यो, तपाईँले पनि इच्छा गरेर तपाईँहरूको सम्बन्ध गाँस्यो होइन, पछि गएर तपाईँलाई रिस उठ्यो भने लोग्नेलाई, अब हाम्रो नेपालमा स्वास्नीले त लोग्नेलाई ऱ्याप गर्यो भनेर केस लाग्छ, सन्दीपलाई नलाग्ने कुरै छैन।
ठिक छ, ल मन पर्यो ल पर्यो, हजुर लाग्छ।
यही कुरा बुझ्नु न, आफ्नै श्रीमतीले आफ्नो श्रीमानलाई
तर यदि बलात्कारकै केस हाल्ने हो भने त जुन बलात्कार भएको त त्यसै दिन हाल्नु पर्यो नि, एक महिना दुई महिनापछि हाल्न मिल्छ?
हो, त्यो सुन्नु, त्यो कुरा होइन, त्यो अहिले जुन रिसर्च गर्ने मान्छे छ नि त्यसले गर्नु पर्यो क्या, त्यो हामीले गर्ने होइन। पुलिसहरू छ नि यहाँ, कति चाहिँ यहाँ सिआइडीहरू छन्, यहाँ कति विश्वमा रिसर्च गर्नु सक्ने शक्ति भएको हाम्रो देशको प्रशासन प्रहरी हो।
नेपालकै सबैभन्दा शक्तिशाली प्रहरी भन्छ, विश्वको सबैभन्दा, हजुर
त्यही भएर यही प्रहरीहरूले गर्नुपर्छ, यही प्रहरीहरूले गर्नुपर्छ।
ठिक।
यिनीहरू सबै नराम्रो त छैन नि।
त्यसो भए सन्दीप हजुर
नेपालको प्रहरीलाई महान भन्छ, आर्मीलाई बहादुर भन्छ, नेपाली नारीलाई के भन्छ? देवी भन्छ, युवती सुन्दर।
त्यही देवीले त आज युवाहरूलाई सिद्ध्याउन लाग्यो नि।
ओ त्यो देवीले कहाँ सिद्ध्याउनु? त्यो देवीले त यो देशको इज्जत बढाएर नेपाल आमालाई नै प्वाट पारेपछि काली गरो काली रे।
अब त त्यही देवीहरूले गर्दा नेपाली युवाहरू चाहिँ अब सबै जेलमा हुने भए। अहिले बोलेकै भरमा चाहिँ पक्राउ गर्यो।
त्यो कुरा छोडिदिनुहोस्।
त्यस्तो कुरा गर्नु हुँदैन। बोलीको भरमा हाम्रो यहाँ काम गर्दाखेरि कसैले काम गरेछन्, तपाईँको बोलीको भरमा काम भयो भने कसरी त्यो त प्रचार गर्ने नराम्रोहरूले उनीहरूले हाइलाइट गरेर प्रचार गर्यो के। यहाँ राम्रो कुराको प्रचार गर्दैन, खराब कुराको मात्र प्रचार हुन्छ। म त कहाँबाट कहाँ दैविक शक्तिले प्रकट भएर बाँचेर मान्छेको चलामा नारीको दर्शनी भएर पो तपाईँहरू आउनु पाएँ। म अहिले क्विट भएको भए तपाईँहरू कसरी आउनुहुन्छ? जलाइदिन्छ, ओम नमः शिवाय गर्छु।
हुन्छ माताजी, अन्तिममा छौँ, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हुन्छ। म सबैलाई के भन्छु, केटा मान्छे केटीसँग बोल्दा हिफाजत हुनु, केटीले केटासँग बोल्दाखेरि हिफाजत हुनु, र अर्को कुरा कारोबार गर्दा सोचेर गर्नु, देखासेखीमा नजानु, देखासेखीमा जानु भएन। र अर्को कुरा आफ्नो जति आय अर्जन छ त्यो अनुसार आफूले जीविका गुजार्नु खोज्नु, आफूले तिर्नु सक्ने मात्र ऋण लिनु, तिर्नु नसक्ने ऋण नलिनु, आफ्नो पुर्खाको सम्पत्ति बेचेर आफू रितिने काम नगर्नु, तर आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, संसारलाई बचाउने किसिमबाट जाउँ। र मैले तपाईँलाई त्यही ज्ञान दिन्छु र त्यसैमा म अटल रहिरहेछु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र सबैलाई अर्काको चाहिँ कहाँबाट हो कुरा त्यो
सही सत्य कुरा चाहिँ अरूलाई तपाईँले सिकाउनुहुन्छ। हजुर माताजी, यो देशमा पछिल्लो समय राजनीतिमा निकै उथलपुथल पनि भइरहेको छ होइन?
हजुर
जुन पछिल्लो समय गठबन्धन पनि भत्कियो, जुन पुनः नयाँ गठबन्धन पनि आयो र त्यसमा चाहिँ अहिले पछिल्लो समय नयाँ गठबन्धनसँग आएसँगै जुन गृह मन्त्रालयमा रवि लामिछाने आउनुभयो, रवि लामिछाने आएसँगै जुन सन्दीप लामिछाने जुन नेपालका क्रिकेट खेलाडी जुन चर्चित जुन अहिले चाहिँ उनलाई चाहिँ बलात्कारको मुद्दा खेपिरहनु भएको छ, के छ अब उहाँको अवस्था के हुन्छ?
आयो
उहाँले सफाइ पाउनुहुन्छ होला? तपाईँलाई के लाग्छ?
हजुर यस्तो छ, नेपालमा केटा मान्छेलाई बलात्कार केसमा राख्नुपर्छ अनि उसले धेरै जेलमा भोग्नु पाइन्छ। त्यो राम्रो मान्छे बाहिर आयो भने त राम्रो काम गर्छ, राम्रो काम गरेपछि त नेपालमा भ्रष्टाचार गर्नु पर्दैन, अपराध गर्नु पाएन, देशको बदनाम गर्नु, खेलाडीमा पनि राम्रोलाई हटाइदिएपछि खेल्नै नसक्नेलाई राखिदियो भने देशको इज्जत रहँदैन। अब यो राजनीतिकलाई देशको मतलबै थाहा छैन, अनि कसरी गर्छ?
तपाईँले भन्नुभएको सन्दीप लामिछानेको केसलाई लिएर राजनीति भइरहेछ, त्यसो भए
राजनीतिकै त भएछ नि।
राजनीति भएको छ।
अनि सिम्पल मान्छेले गर्छ त, सिम्पल मान्छे हामी जस्तो के अरे खराट मान्छेको त त्यहाँ के अरे अदालतमा पेस गर्दाखेरि त्यो बनेपाको एउटा मेरो धितो राखेको जग्गा त्यो मलाई किर्ते पारेको, त्यो किर्ते पारेको, अनि त्यो 8-9 वर्ष पत्ता लगाउँदा बौद्धको जग्गा गयो, त्यहाँबाट गर्दा गर्दा पछि लास्टमा गएर झादली गएर गयो चर्चको पास्टर सुत्त लाग्यो, त्यहाँबाट त्यति मात्र नभइकन फेरि धितो राखेको दिपक काइस्ता सुत्त, त्यसको मुद्दा त मेरो जाहिरी भएन।
हजुर, जाहिर भएन।
कहाँ हुनु
सन्दीप लामिछानेको मुद्दा हेर्नु त दिनदिनै सारेको छ, सारेको छ, पेचकी तोकेको छ, तोकेको छ, षड्यन्त्र
कसरी हेऱ्यो? हो त्यसमा षड्यन्त्र पसेछ। षड्यन्त्र एउटा कि चाहिँ उसलाई चाहिँ नराम्रो गर्नलाई हाइलाइट परेको हो, कि चाहिँ उसलाई राम्रो होस् भनेर हाइलाइट गर्यो दुईटामा।
जुन कतिले भन्दैछन्, जुन अहिले प्रहरीले चाहिँ जुन युवतीलाई जुन सन्दीप लामिछाने नगरकोट घुमाउन लगे अनि त्यहीँ गएको बेला चाहिँ जुन बलात्कारको मुद्दा केस हालिन्न।
अब बलात्कार।